नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। विशेष विशेष नयाँ श्रृङ्खलामा छौँ। आज हामी नेपाली गीत सङ्गीतको कुराकानी हामी गर्नेछौँ। आज म त्रिताल रेकर्डिङ स्टुडियोमा छु, जो आजका स्क्रिनमा देख्नुभएको अतिथि आज उहाँको कामको सिलसिलामा ट्याक्क मैले यहाँ भेटिहालेँ उहाँलाई। उहाँको बारेमा म केही कुराहरू भन्न चाहन्छु। हुन त उहाँको नाम सर्च गर्न साथ यहाँहरूले यथेष्ट रूपमा विभिन्न अनलाइन, युट्युब, टिकटक, अहिलेका सामाजिक सञ्जालमा यहाँहरूले थुप्रै उहाँका कृतिहरू, कामहरू देख्न सक्नुहुनेछ। र उहाँ हुनुहुन्छ गायक, सङ्गीतकार अनि एरेन्जर रमन थामी हुनुहुन्छ, जो नेपाली गीत सङ्गीतमा आफूलाई छुट्टै रूपमा प्रस्तुत गरिसक्नु भएको छ। एउटा स्थापित कलाकार भन्नुपर्छ उहाँलाई। र उहाँको चाहिँ जन्म बुवा अहिमान थामी र माता रहरमाया थामीको कोखबाट उहाँको कान्छो सुपुत्र उहाँलाई भन्न पर्छ। र उहाँको जन्म चाहिँ दोलखाको कालिन्चोकमा भएको हो। र उहाँसँग म साङ्गीतिक जीवन अनि व्यक्तिगत जीवनका जुन कुराहरू सोध्ने अनि बुझ्ने प्रयास गर्नेछु। हेर्दै गर्नुहोला केकेडी नेपाल। अहिले उहाँलाई म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ रमनजी।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
नमस्कार, हजुर आराम छु। तपाईँलाई कस्तो छ?
एकदम म पनि ठिक छु। अब तपाईँ जस्तो एनर्जेटिक अनि सङ्गीतमा एकदमै तपाईँको त्यो अघि त्यो कम्पोज र एरेन्ज सुन्दाखेरि बाजा हाल्दै हुनुहुन्थ्यो, बडो नाचौँ नाचौँ लाग्यो होइन, तर हुटिङ हुटिङ आफैले पनि मैले एकछिन गरेँ।
हजुर, होइन ठिकै छ।
त्यसै सन्दर्भमा अलिकति तपाईँसँग कुराकानी गरौँ भन्ने एउटा संयोग पनि जुर्यो। तपाईँले टाइम दिनुभयो, हामी एकदमै धन्यवाद दिन चाहन्छौँ केकेडी नेपालको तर्फबाट, नेपथ्यमै बसेर भए पनि।
हजुर हजुर, ठिक छ, धन्यवाद। हस्, हजुर हजुर
अब अहिले त तपाईँ अब सङ्गीतमै व्यस्त हुनुहुन्छ होइन, तर तपाईँको अलिकति ब्याकग्राउन्ड सुन्दाखेरि बुझ्दाखेरि तपाईँको जुन साङ्गीतिक यात्रा बाल्यकालदेखि नै सुरुवात भयो, विशेष त तपाईँ द्वन्द्वकालीन अवस्थामा है अलिकति माओवादी पार्टीमा त्यो आबद्ध भएर तपाईँ त्यो युद्धमा पनि होमिनुभयो र त्यहाँ कलाकारलाई चाहिँ एउटा आफ्नो जुन कुराहरू चाहिँ प्रस्तुत गर्दै आउनुभयो, त्यो समयलाई कसरी सम्झाउनुहुन्छ?
हजुर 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 हजुर। अब त्यो समयलाई अब अहिले गहिरिएर सम्झिँदाखेरि, अब चाहिँ गम्भीर भएर सम्झिँदाखेरि त्यो इतिहास भइसक्यो। अब यस्तो पनि थियो र हाम्रो जीवनमा, यस्तो पनि थियो र हाम्रो यो समाजमा, नेपालमा यस्तो पनि थियो र भन्ने आफैलाई जो कुरा आफैले चाहिँ महसुस भोगेर आइयो होइन, महसुस गरेर आइयो, यस्तो पनि गरिया थियो र जस्तो चाहिँ लाग्छ आफैलाई। किनभने त्यति धेरै चाहिँ अब त्यो कहाली लाग्दा दिनहरू, अब त्यो चाहिँ अप्ठ्यारा गाह्रो साँघुरो त्यो लडाइँ भन्ने बित्तिकै होइन, युद्धको मैदान भन्ने बित्तिकै त अलिकति फरक कुरा हो नि त त्यो होइन। मान्छेले आफ्नो जीवनलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ त्यसैमा होमेर अब चाहिँ हिँडिसके पछाडिको त्यो अवस्था, त्यो भित्रको कथा त धेरै डेन्जर हुन्छ। त्यो परिस्थिति चाहिँ पचाएर अब अहिले यहाँसम्म धेरै वर्ष पनि बित्यो, बचाएर यहाँ आउँदाखेरि अहिलेको समयमा त्यो सम्झिँदाखेरि निकै कहाली लाग्दो र त्यतिखेर कसरी गरियो, कसरी हिँडियो, कसरी बचियो भन्ने लाग्छ। र एकदम हुन्छ नि अहिले पनि त्यो सपना हो कि सपना पो चाहिँ मतलब हो कि जस्तो लाग्छ। र एकदम त्यो ऐतिहासिक पनि थियो, जसले गर्दा मलाई त्यो आन्दोलनले कलाकार बनायो। कलाकार मात्रै बनाएन, त्यो आन्दोलनमा लागिसके पछाडि मलाई मेरो चेतना, मेरो बुझ्ने एउटा विचारमा, मेरो चाहिँ राजनीतिक चेतनामा चाहिँ एउटा फराकिलो दायरा मतलब त्यही आन्दोलनमा लागेर नै मलाई बनाइदियो।
पक्कै पनि है, यो एउटा कतिपय कुराहरू चाहिँ अब यसो सम्झँदाखेरि हामी अब बाहिरबाट होइन सुन्ने अनि त्यो समाचारहरू सुन्दाखेरि हेर्दाखेरिको त्यो क्षणहरू हामीलाई त त्यस्तो लाग्थ्यो भने तपाईँहरू भोग्नेलाई चाहिँ होइन त्यो हुनसक्छ नि।
हजुर हजुर हजुर
तर अब यो सङ्घर्षको दौरानमा अब मारिन्छ पनि मरिन्छ पनि भन्ने एउटा कन्सेप्ट त थियो होइन, तर पनि कहिलेकाहीँ चाहिँ यसरी सङ्घर्षको त्यो यात्रामा वन जङ्गलतिर पनि हिँड्दाखेरि त्यो यात्रा गर्दाखेरि त्रासदीपूर्ण एउटा जुन क्षण थियो नि, त्यति बेला चाहिँ के यस्तो लाग्दैन थियो, अलिकति वार्ता भएर चाहिँ यसो यसो शान्ति भयो हुन्थ्यो भने जस्तो त्यो फिल चाहिँ आउँथ्यो आउँदैन थियो?
हजुर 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 हजुर। फिल आउँथ्यो, किन नआउनु। अब हामी त म सानैमा 13-14 वर्षदेखि नै हिँडियो गाउँमा चाहिँ। पहिला सानैदेखि नाच्ने गाउने होइन, नाच्ने परिवारको सबै अब गाउँमा सबै दाईहरूको क्लबहरू, अब नाच्ने गाउने क्लबहरू, जात्रा मात्रा दायाँ बायाँ, अझ बिहेबारी जता पनि अब नाच्ने गाउने होइन। अब कुनै पर्वहरू आइपऱ्यो भने पनि अब त्यसको कार्यक्रम आयोजना गर्ने, कार्यक्रममा नाच्ने गाउने, अब हामी नै नाच्ने हामी नै गाउने हुन्थ्यौँ। त्यो बेलादेखि चाहिँ अब गाउँमा नाच्दै गाउँदै आयो। पछि अब चाहिँ माओवादी आन्दोलनले जब चाहिँ एउटा ऊ लिँदै आएपछि अब गाउँमा पनि अब माओवादी साथीहरू आउनुहुन्थ्यो, पार्टीका साथीहरू आउनुहुन्थ्यो। अनि उहाँहरूले पनि मिठा मिठा गीतहरू जनताका दुःख पीडाका, दर्दका, गरिबका, अब चाहिँ धनी वर्गका विरुद्धका गीतहरू, अब चाहिँ शोषक सामन्तीको विरुद्धका गीतहरू, जनवादी गीतहरू गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो। त्यसले झनै हामीलाई चाहिँ त्यो प्रेरित गर्यो कि मलाई चाहिँ म्युजिकमा अझ नजिक हुनका लागि चाहिँ माओवादी साथीहरूले गाउनुभएको, नाच्नुभएको त्यो दृश्यले पनि मलाई धेरै नजिक तान्यो क्या। अनि मलाई झन् चाहिँ प्रेरणा के मिल्यो भने म्युजिकमा झनै नजिकबाट मैले बुझ्ने अवसर पाएँ र म म्युजिकमै यो लाइनमा लाग्नै पर्छ भनेर मलाई बढी त्यसले चाहिँ बल दियो। र पछि हिँड्यो पनि, आन्दोलनमा हिँड्यो पनि, म कलाकारै भएर हिँडेँ। फेरि म सेना, अब त्यहाँ चाहिँ सङ्गठन, अब राजनीतिकर्ता, सङ्गठनकर्ता भन्ने हुन्छ होइन, सङ्गठनको जिम्मा हुन्छ, त्यहाँ चाहिँ विविध चाहिँ पक्षहरू हुन्छन् होइन, सङ्गठनहरू फरक फरक सङ्गठन हुन्छ। म चाहिँ कलाकारको सङ्गठनबाट हिँडेँ, नाच्ने गाउने भनेर। पहिला इलाका स्तरीय कलाकारमा नाच्दै गाउँदै हिँड्यो, पछि हुँदा हुँदा चाहिँ अब क्षेत्रसम्म, अब चाहिँ केन्द्रसम्म पनि पुग्यो। त्यति इन्जेलसम्म हामी त सानो सानो हेर्नु, तपाईँले अघि सोध्नुभएको प्रश्नमा आउँछु म। कहिलेकाहीँ त यति अप्ठ्यारो यति अप्ठ्यारो हुन्थ्यो हेर्नु, एउटा झोलालाई नै हामीले आफ्नो घर र जिन्दगी मान्नुपर्ने होइन, एउटा झोला नै हाम्रो जिन्दगी चाहिँ घर हो, त्यहाँ सबै थोक हुने हो। त्यहाँ बिहान उठेदेखि बेलुका सुत्नेसम्मको चाहिँ एउटा चाहिँ हामीले जुन एक्टिभिटिज क्रियाकलाप गर्छौँ हाम्रो दैनिकी, त्यही झोलासँग नै हाम्रो सम्बन्धित हुन्छ होइन। अनि त्यो झोलैमा पनि धेरै कुरा हुन्थ्यो क्या, धेरै बोक्थ्यौँ। कहिले झोला बोक्नुपर्ने र झोलामाथि अर्को कुरा अब हतियार पनि बेला बेला बोक्नुपर्छ हेर्नु होइन, अब चाहिँ बन्दुकहरू पनि बेला बेला बोक्नुपर्छ। र बन्दुक मात्रै भए त हुन्थ्यो, कलाकार पर्यो, गिटार बोक्नु पर्थ्यो, मादल बोक्नु पर्थ्यो, हार्मोनियम बोक्नु पर्थ्यो, झन् बढी चाहिँ मतलब न भार हुन्थ्यो क्या हामीलाई। त्यसो हुँदाखेरि चाहिँ अनि उकालो ओह्रालो पहाड, ए कता चढ्या छ कता झर्या छ, फेरि हिँड्नु परेको छ भन्या बेला भोक, खानपिन छैन, पानी चाहिँ के छैन, तिर्खा प्यास केही नभनिकन हेर्नु। त्यसो हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ ए यो छोड्नु पर्ला कि भागौँ भागौँ जस्तो पनि लाग्ने क्या बेला बेला, त्यस्तो पनि दिमागमा आयो। तर के थियो भने चाहिँ हामीलाई चाहिँ एउटा विचारले चाहिँ हामीलाई केमा कैद गराएको थियो भने यो जनता र देशको निमित्त लडिएको आन्दोलन हो, न्यायपूर्ण आन्दोलन हो होइन। भोलि देश र जनताकै निमित्त राम्रो व्यवस्था आउँछ भने समृद्धि जनताको व्यवस्था, जनताको चाहिँ सत्ता, जनतालाई समृद्धि, जनताको जीवनमा समृद्धि आउँछ भने हामी किन नलड्ने होइन, अनि हामी चाहिँ दुःख र अप्ठ्यारोहरूसँग किन भाग्ने, त्यो चुनौतीहरूसँग त हामीले लड्नुपर्छ होइन। च्यालेन्जलाई, चुनौतीलाई त हामीले त सामना गर्न सक्नुपर्छ। जिन्दगी हो, लडाइँ लड्नुपर्छ देशको निमित्त, जनताको निमित्त, दायाँमा केही सोच्नु हुँदैन भन्ने विचारबाट हामी चाहिँ प्रशिक्षित थियौँ र हामी दायाँ हुन सकेनौँ। त्यस्ता अप्ठ्यारो त तपाईँ भन्नुहुन्छ भने हामी त मृत्युको मुख नजिकबाट नजिकबाट बचिरहेका मान्छेहरू हौँ होइन। त्यो भएको कारणले गर्दाखेरि लाग्थ्यो त्यस्तो त बिल्कुल किन नलाग्नु।
पक्कै पनि। अब यो धेरै कुराहरू यथेष्ट कुराहरू छन् तपाईँसँग, यो सोध्दै जाने भने संक्षिप्तमा भन्दाखेरि पनि अलिकति होइन गाह्रो पनि छ त्यो समय।
हजुर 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 गाह्रो हुन्छ हजुर धेरै।
अब त्यो द्वन्द्वकालीन अवस्थाबाट तपाईँको त्यो गीतमा जुन एउटा स्वरको अथवा नाचको नृत्यको होइन कुराहरू चाहिँ तपाईँको विचार पनि आयो होइन, विचारले पनि गाउनुभयो, त्यसले एउटा भूमिका खेल्यो भने अब अहिले त यो अवस्था आइसक्यो होइन, त्यति बेलाको समयको त्यो जुन उद्देश्य
हजुर विचार पनि आयो हजुर, कला हजुर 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 हजुर
कति चाहिँ प्राप्त भयो जस्तो लाग्छ? हुन त सम्पूर्णलाई थाहा भएकै कुरा हो। तपाईँको हृदयले चाहिँ जस्तै तपाईँको जुन सोचाइमा यस्तो हुनुपर्थ्यो भन्ने त्यो सपना, त्यो द्वन्द्वकालीन अवस्थाको जुन अब अहिले सरकारमा आइसकिसकेपछि धेरै कुराहरू परिवर्तन भइसक्यो, केही कुराहरू मिट गर्यो?
हजुर हजुर हजुर। यस्तो अब समग्रमा हेर्नु पर्दाखेरि अब आंशिक रूपमा केही परिवर्तन भएको हो होइन, तर व्यक्तिमा जाँदाखेरि, अंश अंशमा जाँदाखेरि मान्छेहरूको जिन्दगी त अझै पनि उस्तै त छ, अझै पनि अभावमै छ, अझै पनि त्यतिखेरका साथीहरूको चाहिँ अब चाहिँ युद्धबाट चाहिँ घाइते भएका साथीहरूको अवस्था नाजुक नै छ होइन। अब त्यो अंश अंशमा जाँदाखेरि मेरो पनि जिन्दगी के भयो र, मैले त्यत्रो आन्दोलन लडेँ होइन, त्यत्रो आन्दोलनबाट आइयो, कलाकार भयो, देश र जनताको निमित्त भनेर यति धेरै गीतहरू गाए, यति धेरै स्टेजहरूमा चाहिँ नाचियो, नाटक खेलियो, त्यतिखेर त प्रत्यक्ष जनतासँग जोडेर झन् त्यो ठाउँ ठाउँको भूगोल भूगोलको संस्कृति फरक फरक ठाउँमा गएर, फरक फरक गाउँमा गएर, फरक फरक समुदायमा गएर हामीले धेरै चाहिँ त्यो संस्कृति धेरै ठाउँहरू हामीले त टेस्ट गर्न पाएका छौँ नि होइन। यति धेरै हामीले चाहिँ त्यहाँबाट सिक्यौँ पनि र त्यो कुरा त्यहाँबाट सिकेर त्यहीँ फेरि त्यही कुरालाई नै प्रयोग गरेर हामीले नयाँ ढङ्गको चाहिँ सिर्जनाहरू गर्ने चाहिँ हामीले गर्थ्यौँ पनि। अब त्यतिखेर त्यति धेरै दुःख गर्यो। अब अहिले आएर अब चाहिँ मेरै व्यक्तिगत मेरै लाइफको बारेमा तपाईँले बुझ्नुहुन्छ भने पनि अब आन्दोलनबाट मैले कुनै पनि सानो अंश पनि मैले कुनै त्यस्तो कुनै फाइदा लिएको नै छुइनँ। हेर्नु, अब स्वार्थ यदि हुन्थ्यो भने, अब त्यस्तो सोचिएको हुन्थ्यो भने अब सक्नेहरूले त अब धेरै गऱ्यो होला आफ्नो ठाउँमा छ होइन, धेरै सुनिन्छ पनि होइन। माओवादी आन्दोलनमा लागेर अब यो चाहिँ अब अलिकति यताउता गरेर धेरै कमाएको छ, घर गाडी दायाँ बायाँ जिन्दगी सेटल गरेको छ यसले भन्ने पनि सुनिन्छ। त्यो कति यथार्थ सत्य के कुरा हो त्यो चाहिँ अब गर्दै खोज्दै जाँदा भेटिएला। तर मेरो जीवनमा चाहिँ हुन्छ नि अब एउटा जस्तो यो अब व्यक्तिगत जीवनको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब त्यति धेरै परिवर्तन त आएको छैन। तर राजनैतिक रूपमा, सामाजिक रूपमा देशमा एउटा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र अब नेपाल स्थापना भयो होइन। त्यो भएपछि चाहिँ केही चाहिँ परिवर्तन आएको हो। हिजोको अवस्था र आजको व्यवस्था, हिजोको व्यवस्था र आजको व्यवस्थामा धेरै अन्तर त छ होइन। तर अंशमा जाँदाखेरि चाहिँ खासै केही भएको छैन जस्तो लाग्छ। तर राजनीतिक रूपमा अब जे होस् ठुलै परिवर्तन भएको छ।
पक्कै पनि होइन।
हजुर
अब एउटा मलाई फेरि त्यहीसँग सम्बन्धित सोध्न मन लाग्यो कि जस्तै कुनै प्रेमी प्रेमिकालाई दुईजनालाई प्रेम गर्न दियो, एक अर्कामा हक गरेर चुम्बन गर्ने स्थिति छ होइन, पछाडिबाट चाहिँ बन्दुकले ताकिरहेको छ भने त्यति बेला प्रेमको सिर्जना कस्तो होला भन्ने जस्तै तपाईँहरूलाई घेराबन्दीमा तपाईँहरूले प्रस्तुति गर्नुपर्ने त्यो त फिलिङ्स हो नि त होइन।
हजुर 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 फिलिङ छ।
फिलिङ्सलाई यताबाट चाहिँ अनि होइन कतैबाट चाहिँ नि अब गोली ल्याएर लाग्ने हो कि भन्ने डर पनि हुन्थ्यो। त्यस्तो बेला चाहिँ कसरी त्यो फिललाई कसरी चाहिँ नि होइन प्रस्तुत गर्नुहुन्थ्यो?
हजुर
निकै गाह्रो थियो होला नि।
धेरै गाह्रो थियो नि तपाईँको। अब हामी नाच्न गाउनलाई पनि यो झ्यालडोका डाङडुङ थुनेर भित्र एकदम त्यो चाहिँ साँघुरो ठाउँमा यत्रै कोठामा चाहिँ बसेर 10-12 जनाको डान्स पनि कम्पोज गरेका छौँ, साँघुरो साँघुरो गर्दै गर्दै। अब पछि स्टेजमा अब चाहिँ त्यो एउटा कार्यक्रम गर्ने बेला त अब के परिस्थिति हुन्छ त्यो छुट्टै, त्यतिखेर अहिले यति यो हुनसक्छ भोलि यो हुनसक्छ भन्ने नै थिएन। त्यस्तो तत्काल आइपर्ने परिस्थितिहरू के के हो त्यसको सामना गर्नै पर्छ, त्यो त च्यालेन्ज स्वीकार्नै पर्छ। र पनि हामीले तयारी गर्दाखेरि चाहिँ सानो कोठामा बसेर झ्यालडोका ढङ्गमा थुनेर बाहिर काहीँ आवाज नजाओस्, कसैले थाहा नपाओस् भनेर गाउने नाच्ने बजाउने गर्थ्यौँ होइन। त्यो कुरा छँदैछ, त्यो पनि गर्थ्यौँ। र अर्को कुरा हामी त्यस्तो ठाउँमा पनि पुग्यौँ, चारैतिर अब चाहिँ त्यतिखेर अब सेना चाहिँ हाम्रा चाहिँ विपक्ष होइन, सरकारका चाहिँ सेना पुलिसहरू वरपर कहीँ रहँदाखेरि पनि हामी त्यो भित्र पनि हाम्रा सिर्जनाहरू चाहिँ भइ नै रहे, हामीले गरि नै रह्यौँ होइन। त्यतिखेरको सिर्जना भनेको फेरि छुट्टै नै हुने गर्थ्यो। अब हुन्छ नि अब माया ममताका मिठा भावनाका होइन, अब रमाइलाका कुराहरू, यी रङ्गीन कुराहरू त्यतिखेर हुँदैन थिए। त्यतिखेर भने त्यही टाइपको सिर्जनाहरू हुन्थे। अब अलिकति लड्नुपर्छ होइन, जीवन एउटा सङ्घर्ष हो, लड्नुपर्छ। हामी मात्रै होइन, हामी जस्ता लाखौँ मान्छेहरूको जीवन बनाउने यो यात्रामा हामी छौँ। यहाँ हुँदाखेरि त्यहाँ हरेक परिस्थिति सिर्जना हुन्छ, जस्तो परिस्थिति हुन्छ त्यही अनुसारको सिर्जनाहरू गर्नुपर्छ र त्यही अनुसारको हामीले महसुस गर्नुपर्छ र त्यो फिलिङ्सहरू ल्याउनुपर्छ भन्ने नै हुन्थ्यो प्रायः त।
भनेपछि वीर रसका धेरै होइन त्यो सही नै हुन्थ्यो।
हजुर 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 होइन, त्यो भित्र प्रेमका कुरा पनि हुन्थे, फेरि हेर्नुहोस् है, प्रेमका मायाका कुरा पनि हुन्थे, तर त्यो परिस्थिति त्यस्तै थियो, त्यही अनुसारको माया प्रेमका कुराहरू पनि हुन्थे।
हजुर,
तर जनवादी क्रान्तिकारी प्रगतिशील टाइपका चाहिँ माया प्रेमका कुरा हुन्थे।
पक्कै पनि यो हामीले निकै मिठा कुरा पनि गऱ्यौँ र सम्झिँदाखेरि एकदमै होइन त्यो गाली लाग्दो समय पनि हो।
हजुर
अब हामी अर्को च्याप्टरमा जाउँ। अब तपाईँले गीतहरू अब 200 जति तपाईँले रेकर्ड गरिसक्नुभयो, कम्पोज 60-70वटा गरिसक्नुभयो, अब अहिले एरेन्ज पनि गर्दै हुनुहुन्छ है।
हजुर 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 हजुर
अब तपाईँको यो बाध्यता हो कि या यसो हेर्दा त तपाईँको आफ्नो ट्यालेन्ट छँदैछ होइन, सबै कुराहरू एकजनाले गर्नुपर्ने कारण चाहिँ के छ?
हजुर होइन, बाध्यता नै हो यो भनौँ न एउटा हिसाबले। नेपालको परिवेश कस्तो छ भने तपाईँको हेर्नु, कलाकारिता क्षेत्र भनेको एकदम नाजुक क्षेत्र हो, एकदम पछाडि परेको चाहिँ क्षेत्र हो यो। न यसलाई सरकारले संविधान विधिवत रूपमा न यसलाई राम्रो ठाउँ दिएको छ, न यसलाई राम्रो नाम दिएको छ, न यसलाई चाहिँ एकाडेमिकली रूपमा अलिकति राम्रो स्थान दिएको छ, त्यो पनि छैन। छन त छ संस्थानहरू छन्, तर त्यसले मात्रै सम्पूर्ण कलाकारहरूलाई एक ठाउँमा ल्याउन सकेको छैन। सम्पूर्ण कलाकारहरूको जिन्दगी जसले चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा, नेपाली गीत सङ्गीतको चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा त्यति धेरै योगदानहरू दिएको छ, त्यसको विषयमा त्यो संस्थाहरूभित्र अटाउन नसकेको हुँदाखेरि कलाकारहरूको स्थिति त चाहिँ नाजुक नै छ नि तपाईँको, होइन? अब दिनभरि कलाकार अब एक दुईजनाको हुन्छ, एक दुईजनाको फेरि अब होला पनि, राम्रो पनि होला, होइन? अब दिनभरि कलाकार, एउटा कलाकारले दिनमा लाखौँलाई हँसाउँछ हेर्नुहोस्, लाखौँलाई मनोरञ्जन दिन्छ, रमाइलो चाहिँ त्यसले गरिदिन्छ, होइन? तर राति कोठामा फर्किँदाखेरि एक्लै राति चाहिँ एक्लै कोठामा रुनुपर्छ क्या, कलाकारहरूको स्थिति त्यो छ, त्यति दुःख छ।
अझै पनि हजुर, अझै पनि कलाकारलाई विभिन्न स्टेजमा गहनाको रूपमा प्रस्तुत गरिन्छ भन्ने त्यो सोचाइ छ होइन?
हजुर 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 हजुर।
तपाईँ के मान्नुहुन्छ कलाकारलाई?
गहना, कलाकार राष्ट्रको गहना हो भन्ने जुन यो भनाइ छ नि, यसमा म सहमत छुइनँ। किनभने कलाकार गहना मात्रै होइन, होइन? तपाईँले एउटा औँठी किन्नुभयो, सुनको औँठी, सुनको औँठी जहिले तहिले लाउनु त अब लाउँदैन नि मान्छेले, माया हुन्छ, महँगो चिज हो, अब काम गर्ने बेला राख्छ, थन्क्याउँछ, होइन? अनि तपाईँको चट्ट कतै जानु पर्दाखेरि चाहिँ सो गर्न पर्दाखेरि, अरूलाई देखाउन पर्दाखेरि अब हुन्छ नि त त्यो, होइन? अरूलाई देखाउन नभनौँ, मतलब हो त, आफ्नो पर्सनालिटी त देखाउनै त हो एउटा हिसाबले त, होइन? यो संसारमा देखाउने दुनियाँ छ हेर्नु, देखाएरै चल्छ। अनि त्यो गहना हो, तपाईँलाई त्यो गहना चाहिँ दराजमा राख्नुहुन्छ, निकाल्नुहुन्छ, लाउनुहुन्छ, निकाल्नुहुन्छ, लाउनुहुन्छ। तर हामी त मान्छे हौँ, मान्छेभित्रको पनि कलाकारिता क्षेत्र, होइन? यो क्षेत्र अलिकति फरक क्षेत्र हो, होइन? यो भएको कारणले गर्दाखेरि पनि गहना होइनन्, होइन? यो चाहिँ समाजको चाहिँ एउटा भनौँ न सचेत वर्गमा पर्ने एउटा चाहिँ क्षेत्र हो यो कलाकारिता क्षेत्र भनेको। किनभने एउटा कलाकारले जे गर्यो नि समाजले पनि हेर्ने हो, त्यही सिक्ने हो, त्यही गर्ने हो क्या। यहाँ त के भइरहेछ भने तपाईँको एउटा कलाकारले आफूले फिजिकल्ली, होइन, भिडियोमा के देखायो, होइन, भिडियोमा के सो गराएको छ, अब अहिले चाहिँ अनि टिकटकमा, युट्युबमा, फेसबुकमा त्यही कुरा चाहिँ सारा मान्छेहरूले हेर्छ र देख्छ। अनि उसले कस्तो महसुस गर्छ, के सिक्छ के अरे चाहिँ मान्छेहरूले, होइन? जुन श्रोता दर्शकहरू जसले कलाकारलाई हेरिरहेको हुन्छ, होइन, कलाकारले त के कुरा दिइरहेछ भन्ने कुरा हो नि त, होइन? ऊ त गहना होइन नि त, ऊ त कलाकार हो भनेर कलाकारको ठाउँमा कलाकार मात्रै हो भनेर चिने भए त हुन्थ्यो नि। कलाकारसँग के आउँछ, यो यस्तो फलाना कलाकार, यो यस्तो कलाकार, यसले यस्तो गर्छ, यसले यस्तो भन्छ भनेर त मान्छेले चिन्छ नि, होइन?
हजुर,
त्यो मानेमा कलाकार गहना होइनन्। कलाकार चाहिँ समाजका चाहिँ एउटा भनौँ न समाजलाई चाहिँ एउटा राम्रो बाटो देखाउने एउटा चाहिँ क्षेत्रका मान्छेहरू।
मार्गदर्शन गर्ने। हजुर हजुर।
हजुर हजुर
यो मैले किन पनि यसो भने भन्दाखेरि अब तपाईँ धेरै स्टेजहरू प्रयोग गर्दै होइन यो समयसम्म, यो अवस्थासम्म आइपुग्नु भएको छ।
हजुर हजुर
विभिन्न पार्टीका जुन नेताहरूले कलाकारलाई भाषण गर्नुभन्दा अगाडि चाहिँ कलाकारहरूलाई चाहिँ प्रस्तुत गराएर जनमानस तानेर होइन, अनि त्यति बेलासम्म चाहिँ ठिक छ कलाकारहरूलाई है तपाईँले राम्रो गरिदिनु भयो यताउता धन्यवादको कुरा हुन्छ।
हजुर हो हजुर
तब जुन पछाडिका कुराहरू छन् उनको अवस्था के छ भन्ने कुरालाई चाहिँ सम्बोधन नभएकै छ होइन देशमा त। अब यो कुराहरू आफ्नो ठाउँमा छ। अब एउटा गीत सुनौँ।
हजुर हजुर
तपाईँ अब थामी समुदायको पनि हुनुहुन्छ, सुरुवात तपाईँको त्यो मातृ चाहिँ नै होइन भाषाको त्यो गीत छ भने सुनाइदिनु होला नि।
हजुर हजुर हस्। मैले अब थामी गीतहरू धेरै नै गरेको छु।
हजुर
अब पहिला अब आन्दोलनमा हुँदाखेरि धेरै गरिएको पनि थियो परिवर्तनका गीतहरू। अब पछि त्यो गीतहरू अब अलिकति याद, ठ्याक्कै याद पनि भएन, होइन?
हजुर।
म अर्को एउटा गाउँछु, मैले 2-3 वर्ष अगाडि गरेको थिएँ एउटा। सिटा होइ केल्नुङ मे होइ केल्नुङ चिती सामीमा हो, सिटा होइ केल्नुङ मे होइ केल्नुङ चिती सामीमा हो, जाके होइ केल्नुङ केन होइ केल्नुङ चिमिन सामीमा हो, चिमिन सामीमा हो, चिमिन सामीमा हो। यो गीत चाहिँ अब एउटा हाम्रो अब विदेश जाने त ऊ छँदैछ, होइन, चलन त छँदैछ। अब विदेशमा चाहिँ जाने, अब ऊ चाहिँ विदेशमा श्रीमान श्रीमती हुन्छ, श्रीमती विदेश गएको हुन्छ, श्रीमान चाहिँ घरमा हुन्छ।
अनि त्यो सिटा हुन्छ नि, बाल्ने सिटा, त्यो सिटा ल्याएँ, आगो पनि ल्याएँ, फुक्ने मान्छे छैन, चामल पनि ल्याएँ, तिउन पनि ल्याएँ, अब पकाउने मान्छे छैन भन्ने भाव हो क्या यो गीतमा चाहिँ।
हजुर। ए हजुर, पक्कै पनि। अब हुन त अब यो गीतहरू आफैमा एउटा यस्तो लाग्छ कि अब प्रत्येक व्यक्तिको नसा नसामा सङ्गीत हुन्छ भन्ने एउटा उखान, त्यो सत्यता पनि हो।
हजुर हजुर
अब तपाईँ यति मिठो गाउनुहुन्छ, एउटा मूर्छनाहरू हुन्छ होइन, त्यो जुन गाउने शैलीहरू, खासमा तपाईँले शास्त्रीय सङ्गीत त सिक्नु भएको छ कि छैन त्यो मलाई थाहा छैन होइन।
हजुर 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 हजुर
द्वन्द्वकालीन अवस्थामा गीत प्र्याक्टिस गर्दै नै हिँड्नुभयो होला।
हजुर
अनि यहाँ यता कता कस्तो छ भन्दाखेरि शास्त्रीय सिकेका व्यक्तिहरूले जो होइन भारतीय सङ्गीत, भातखण्डीय सङ्गीत सिकेर चाहिँ नि आफ्नो गीत प्रस्तुत गर्ने जो कोही एक दुईजना कलाकारहरूको मैले सुनेको छु कि खासमा त्यो शास्त्रीय धारको कुराहरू नसिकिकन एउटा सङ्गीत खासमा त्यो मान्छेले बुझेको हुँदैन भन्ने पनि कतै पाउँछु।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ यो विषयमा?
मलाई त यो विषयमा खासै अब यो कुरा चाहिँ सही हो जस्तो मलाई लाग्दैन होइन। सुरुमा सङ्गीतको जब सुरुमा सङ्गीत कसले सिर्जना गर्यो, कसरी सङ्गीतको ऊ चाहिँ ऊ भयो त होइन, सङ्गीत कसरी जन्मियो त भन्ने कुरा त यही जगतमा सङ्गीत जन्मियो, यही जगतका मान्छेहरूले त्यसलाई चाहिँ अब अनुसरण गरे, त्यहीँ गाउँदै गए, बजाउँदै गए, गाउँदै गए, बजाउँदै गए, पछि त्यसलाई मात्रै पछि त्यसलाई चाहिँ शास्त्रीय रूपमा त्यसलाई ढालेका हुन्, थ्योरीवाइज गरे हुन् क्या त्यसलाई चाहिँ होइन। त्यो कुरा त्यो अवस्थामा होइन कहाँबाट सिक्नु, कहाँबाट गर्नु त होइन, त्यो त होइन नि त। अब हामी अहिले अब यो कुरालाई चाहिँ अब सिक्न त पर्छ, नसिक्ने कुरा भन्ने होइन, तर कसैले नसिक्दैमा राम्रो स्वरले गाउँछ, राम्रो मिठो स्वर छ भने उसलाई सिक भन्नु आफ्नो कुरा छ, सिक भन्न सकियो, तपाईँले तिमीले सिक्नुपर्छ, तिमीले राम्रो चाहिँ तिम्रो स्वर छ, तिमीले सिक्नुपर्छ भन्ने कुरा एउटा हो होइन। स्वर त आफैमा हुने कुरा हो नि त होइन। म्युजिक त नेचर एउटा प्रकृति पनि हो नि त होइन। म्युजिक त धेरै कुराहरू त प्रकृतिबाट पनि आएको हो नि त सङ्गीत त होइन। अनि त्यो कुरालाई अब मान्छेले धेरै बनी बनाउ गरेको चिज पनि होइन क्या फेरि सङ्गीत भने। सङ्गीत त प्रकृतिबाट धेरै कुराहरू मिलेर बनेको एउटा मिठो ध्वनि त हो सङ्गीत भने होइन। यसलाई पछि मान्छेहरूले अब चाहिँ थ्योराइज गरे हुन् होइन। अनि यो कुरा भएको कारणले गर्दाखेरि सिक्दै जाने हो, गर्दै जाने हो नि त होइन। अब क्लासिकल सिकेर मात्रै गाउँछु भनेर गऱ्यो भने हेर्नुहोस् 15-20 वर्षसम्म सिक्दाखेरि सिकिन्छ, एउटा लेभलमा पुगिन्छ होइन। तर त्यो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ 15-20 वर्षमा सिक्दाखेरि आफूले के गर्ने होइन, गाउन मन लागिरहेको हुन्छ, मान्छेले गीत गाउन बोलाइरहेको हुन्छ, मिठो स्वर छ, गाउनुपर्छ, आउनुपर्छ, काम चलाउ त गर्नु पऱ्यो नि। वास्तवमा यो वास्तविकता भन्नुपर्दा है काम चलाउ त गर्नु, आफू चल्नु त पऱ्यो नि, सर्भाइभ त हुनु पऱ्यो नि होइन। कलाकार भएपछि गाउनु पऱ्यो, गाउँदा एक दुईजनाले कार्यक्रममा गाउन बोलाउँछन्, यसो आजको छाक टार छ भने किन नजानु त। अब म सिक्छु गाउँदिनँ, म शास्त्रीय कलाकार सिकेका मान्छे हुँ भनेर उसले छाती फुलाएर त हुँदैन नि त सर होइन, हुँदै हुँदैन क्या। यो कुरामा तारतम्यता छैन, मिला छैन, यसलाई मिलाउनु पर्छ, फेरि मिलाउने हो नि त यो कुरालाई त, यो विवादित कुरा हो क्या, यसलाई त मिलाउने कुरा हो। अब लोकगीत जस्तो तपाईँको अर्कोमा गएँ म, गाउँमा राम्रो लोकगीत गाउने मान्छे छ, उसले रेकर्ड गर्छ गीत होइन, कसैले उसलाई रेकर्ड गराउन ल्याउँछ, राम्रो प्रतिभा ल्याउनुपर्छ भन्छ।
हजुर।
अब नेपालका प्रायः सबै ठाउँमा फरक फरक गीत, फरक फरक सङ्गीत, फरक फरक समुदायको फरक फरक स्वादको गीतहरू छ नि त। अब पालम गाउँछ मान्छेहरूले होइन, पूर्वमा हेर्दा हाम्रा पालम, हाम्रो किराँत समुदायले चाहिँ पालम अथवा अरू के के हुन्छ चाहिँ चण्डीहरू होइन, साकेला चण्डी अब नाच्नुहुन्छ होइन।
साकेला।
अब त्यो कुरा त उहाँको चाहिँ त्यो कल्चरबाट आफसे आफ जन्मिया कुरा हो क्या, त्यो जन्मिया कुरालाई बचाउनुपर्छ भनेर चाहिँ पछिसम्म त्यसलाई फलो गरे त हुन् होइन। अनि त्यो पालम गाउनेले अथवा त्यो चाहिँ साकेला गाउनेले अनि शास्त्रीय अब चाहिँ गाउनुपर्छ अनि पालम गा भनेर हुन्छ, त्यो त हुँदैन नि त, त्यो पाटो फरक भयो त्यो।
ल ठिकै छ, मैले यहाँलाई थोरै रोकेँ। अब तपाईँ यति बुझेको एउटा कलाकार हुनुहुन्छ होइन, सबै कुराहरू बुझ्नु भएको छ।
हजुर हजुर,
अब नेपाली गीत सङ्गीत त तपाईँको भेग अनुसारको होइन, तपाईँले अघि पनि भन्नुभयो जात जाति विभिन्न होइन त्यो ठाउँ अनुसारको सङ्गीतहरू छ नेपालमा होइन, निकै उर्वर त्यो एउटा भूमि पनि हो होइन।
भूमि हो नेपाल। हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब यी गीतहरूलाई, नेपाली गीत सङ्गीतलाई खासमा अहिले यहाँ कहाँ देख्नुहुन्छ विश्व बजारमा? र विश्व बजारमा चाहिँ पुर्याउनको लागि तपाईँ जस्तो कलाकार अथवा नेपालीहरूले जो कलाकारहरू हुनुहुन्छ उहाँहरूले के गर्नु पर्ला त्यहाँसम्म पुर्याउनको लागि? अहिले त प्रविधि त छ, तर त्यसलाई चाहिँ कसरी लान सकियो भने चाहिँ अझै मजबुत होला भन्ने लाग्छ।
होइन सर, एक त हाम्रो देशै सानो छ होइन, यहाँको स्रोत साधनै अब स्रोत साधन भए पनि यो व्यवस्था चाहिँ राम्रोसँग चलेकै छैन होइन। तपाईँ हाम्रै जिन्दगीको ठेगान छैन यहाँ होइन। दिउँसो दिउँसो मान्छे काटेर हिँड्छ, दिउँसो दिउँसो मान्छेले चाहिँ यहाँ चोरी चकारी गर्दै हिँड्छ होइन। यहाँ चाहिँ अहिले त झन् महँगी बढेर खप्पी हिँड्न सक्नु छ, हेर्नु चाडबाड आइसक्यो होइन। हामीलाई त जहीँबाट पनि त गाह्रो छ नि त। अनि हामीले यस्तो अवस्थामा चाहिँ छौँ हामी कलाकारहरू। हामीले त त्यो जति गाए पनि जति गरे पनि अन्तर्राष्ट्रिय स्तरकै मैले गरेको छु, देश खान्छ भनेर हिँडे पनि खाइँदैन रहेछ क्या। किनभने हाम्रो देश सानो छ एक त होइन, हाम्रो चाहिँ जनसङ्ख्या पनि अब चाहिँ कति नै जनसङ्ख्या हो र हाम्रो होइन। जस्तो इन्डियाको कुरा गर्दाखेरि इन्डियामा कति अरब मान्छे छन् होइन, विश्वभरि छ त्यहाँको मान्छे धेरै। त्यहाँको त एउटा इन्डियाले मात्रै हेरे पनि त्यहाँको एकजना कलाकार मजासँग बाँच्छ क्या, किनभने जनसङ्ख्या धेरै छ होइन, धेरैले हेर्छन् होइन। अब नेपाल लगायत धेरै विश्वभरि धेरैवटा देशहरूमा चाहिँ इन्डिया गीतहरू हेर्छन्, तर हाम्रो त पहुँच पुगे पनि हेर्दैनन् होइन। त्यो चाहिँ पहुँच पुर्याउन पनि सकिन्छ, त्यो ठुलो कुरा नै भएन। अब पुर्याइरहेछन् त साथीहरूले, अब चाहिँ कलाकारहरूले अब चाहिँ धेरै गरिरहेछन्, अब त्यो पुगेकै हो। तर त्यो लेभलमा पुग्नलाई चाहिँ हामी त्यही अनुसारको होइन ऊ त गर्नुपर्छ। यसको चाहिँ विश्वमा चाहिँ हाम्रो सङ्गीतलाई चाहिँ पुर्याउनका लागि यसको संरक्षण, सम्वर्धन, विकास, उन्नति गराउनका निमित्त त्यो काम त गर्नै पर्छ। तर हामीले जति गरे पनि अब हाम्रो सङ्गीत चाइनामा सुनेर चाइनाका मान्छे रमाउने, अब चाहिँ अमेरिकाका मान्छे रमाउने भन्ने चाहिँ हुँदैन कि, किनभने त्यहाँको गीत सङ्गीत सुनेर हामी रमाउँदैनौँ नि त। यो आफ्नो अनुकूलतामा, आफ्नो विशेषतामा अब हाम्रो गीत अब नेपालमै अब राम्रै छ, यहीँ चलेको हुन्छ, यहीँ चलेको छ, यहीँकोले गर्ने हो क्या संरक्षण सम्वर्धन, यहीँकोले सुन्ने हो, यहीँकोले कलाकारलाई सपोर्ट गर्ने हो, कलाकारलाई चाहिँ माया गर्ने हो, अनि मात्रै अब हामी बाँच्छौँ, हामी मात्रै कलाकारको राम्रो हित हुन्छ होइन। नभए त अब विश्वसम्म पुग्न त अमेरिकासम्म नि नेपाली गीतसँग पुगेको छ त के भएको छ र, केही नै भएको छैन।
ल, एकदमै मिठो कुरा। अब एउटा
त्यसमा प्लस के गर्यो भने अब यहीँ कलाकारिता क्षेत्रमा गीत सङ्गीतको विषयमा एउटा छुट्टै नीति र नियम बन्नुपर्छ र कलाकारहरूले चाहिँ भनौँ न खुसीले एउटा गीत गरे बापत, एउटा सङ्गीत गरे बापत, नेपाली गीत सङ्गीत क्षेत्रमा योगदान गरे बापत चाहिँ कहाँबाट हुन्छ होइन, व्यवस्थाबाट हुन्छ कि सत्ताबाट हुन्छ कि राज्यबाट हुन्छ कि, कलाकारलाई चाहिँ अलिकति सहज बनाइदिनका निमित्त चाहिँ त्यो वातावरण चाहिँ मिलाउनै पर्छ फेरि।
पक्कै पनि है, यो सरकारसँग पनि यो आग्रह हो।
हजुर।
अब तपाईँको एउटा फेरि कुनै गीत सुनौँ।
हजुर। अनि त्यो चाहिँ यो गीत चाहिँ अलिकति तपाईँ अघि नै सोध्नुभयो नि माया प्रेमका कुराहरू।
हजुर हजुर।
अब यो अलिकति प्रगतिशील माया प्रेम, प्रगतिशील विवाहमा के फरक छ, त्यसमा चाहिँ कस्तो मान्छेले विचार राख्छ र कस्तो सिर्जनाहरू हुन्छ, कस्तो गीत हुन्छ भन्ने कुरा हो होइन। त्योसँग सम्बन्धित भएर गीत चाहिँ अब बनाउनु भएको थियो हाम्रो इन्द्रबहादुर थिङ दाई, छिन्ताङ दाईले।
हजुर हजुर।
यसलाई म्युजिक गर्नुभएको थियो चन्द्र अधिकारी दाईले।
हजुर।
गाएका छौँ मैले र निर्मला घिसिङले, गायिका निर्मला घिसिङ गाएका छौँ। यो हाम्रो फर्स्ट गीत नै थियो, म सुनाउँछु छोटो।
ओके ओके हस्।
तिमी झन् आगो बन्नु, तिमी झन् आगो बन्नु, लक्ष्य नपुग्दै म ढलेछु भने, लक्ष्य नपुग्दै म ढलेछु भने, तिमी झन् चट्टान बन्नु, तिमी झन् चट्टान बन्नु, बाजको पन्जामा म परेछु भने, बाजको पन्जामा म परेछु भने, तिमी झन् आगो बन्नु, तिमी झन् चट्टान बन्नु।
वाह, अब यो सुन्दाखेरि निकै भावुक पनि बनाउने अनि एक किसिमको आफू मर्दै गर्दाखेरि पनि आनन्दित हुन्छ नि, स्वर्गमा पुग्छु अथवा के पुग्छ त्यो थाहा छैन, तर होइन एउटा त्यो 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 अनुभूति गर्न सकिन्छ गाउँदा गाउँदै पनि होइन, सास गयो भने पनि आनन्दित हुने खालको त्यो एउटा आँट, यो ऊर्जा खालको शब्द रहेछ।
हजुर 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 यसको अन्तरा सुन्नुहोस् अझ एउटा अन्तरा है त।
प्लिज।
साथै रहन्छौँ तबसम्म हामी, जबसम्म यो आस्था जिउँदो रहन्छ। साथै रहन्छौँ तबसम्म हामी, जबसम्म यो आस्था जिउँदो रहन्छ। छुटिन्छौँ फुटेको ऐनासरी, छुटिन्छौँ फुटेको ऐनासरी, जुन पल कुनै एकले बाटो बिराउँछ, जुन पल कुनै एकले बाटो बिराउँछ। तिमी एक मनले अघि बढ्नु, तिमी एक मनले अघि बढ्नु। यो आस्था मैले बिराए भने, यो आस्था मैले बिराए भने, तिमी झन् शिखर चढ्नु, तिमी झन् शिखर चढ्नु। मैले यो युगको भारी बिसाएँ भने, मैले यो युगको भारी बिसाएँ भने, तिमी झन् आगो बन्नु। Thank you.
वाह, एकदमै मिठो। अनि खासमा विश्वासहरू कहिलेकाहीँ अविश्वास हुनसक्छ, तर आस्था चाहिँ मर्दैन भने जस्तो होइन, यो कुरालाई एकदमै प्रतिबिम्बित रूपमा प्रस्तुत गर्नुभएको छ।
हजुर, मर्दैन। हजुर हजुर। होइन, यो चाहिँ कस्तो, हजुर, यो चाहिँ कस्तो पनि थियो भने तपाईँ र मेरो बिहे भयो, तपाईँ फिमेल म मेल, अथवा म फिमेल तपाईँ जे भन्यो भने, जे भन्यो नि तपाईँ र मेरो बिहे भयो होइन, तपाईँ श्रीमान हुनुभयो, म श्रीमती भएँ। मैले म हिँडेको बाटो अथवा म केही काहीँ केही भयो भने तिमी विचलित नहुनु, यो यात्राबाट यो लक्ष्यबाट दायाँ बायाँ विचलित नहुनु। म जाबो काहीँ केही हुँदैमा विचार र आस्था ठुलो कुरा हो, लक्ष्य ठुलो कुरा हो, दायाँ बायाँ नहौ तिमी होइन। मैले बोकेको बन्दुक र मैले बोकेको झोला यदि म शहीद भएर त्यहाँ लडेको छ भने पनि तिमीले उठाउनुपर्छ र मेरो लक्ष्य तिमीले पुरा गर्नुपर्छ र मैले सोचेको त्यो बाटोमा तिमी हिँडिरहनुपर्छ, विचलित हुनु हुँदैन। हामी यो आस्था तिमी दायाँ बायाँ यो लक्ष्य यो विचार यो आन्दोलन छोड्यो भने मात्रै हाम्रो सम्बन्ध छोड्यो भनेपछि यदि छोडेकै दिनदेखि हाम्रो पनि सम्बन्ध छोडियो, टाढियो, हामी पनि छुट्टिन्छौँ भन्न खोजेको कुरा। यो एकदमै मोटिभेटिभ टाइपको सङ छ।
बडो त्यही त, हो एकदमै यो कुराहरू, यो शब्दहरू, यो होइन सङ्गीतको माध्यमबाट सुन्दाखेरि बडो त्यो एकदमै बनाउँछ।
हजुर हजुर
र हामी कार्यक्रमको अन्ततिर पनि आइसकेको छौँ। धेरै कुराहरू गर्न चाहिँ तपाईँसँग मन थियो।
हजुर हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरू समक्ष फेरि पनि मेरो न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। अन्तिममा के भन्छु भने मेरो यो एक दुईवटा कुरा अन्टसन्ट बोलेँ, तल माथि दायाँ बायाँ होइन, म त्यति अब बोल्ने यो हुन्छ नि इन्टरभ्यूमा त्यति अब आउने गरेको पनि छुइनँ। तपाईँ मेरो अब नजिकको एकजना प्रिय अब हाम्रो सम्बन्ध छ। तपाईँले मेरो कुरा तपाईँको यो च्यानलमा, तपाईँको यो चाहिँ मिडियामा ल्याउनका लागि तपाईँ मसँग जोडिनु भयो। तपाईँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद छ। र हेरिरहनुभएका सम्पूर्ण मेरा दर्शक श्रोता, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, नचिन्नुहुनेले पनि फेरि चिन्नुहोला। म एकजना सानो कलाकार हुँ, मैले यो क्षेत्रमा काम गरिरहेको छु। पुग नपुग धेरै सपनाहरू छन्, धेरै उद्देश्यहरू छन्, धेरै चाहिँ गोलमटोल, धेरै चाहिँ रुमल्लिएका सपनाहरू छन्। यो सपनालाई चाहिँ ठेगानमा पुर्याउनका निमित्त म यो कलाकारिता क्षेत्रबाट सङ्घर्ष गरिरहेको छु। र तपाईँ सम्पूर्णले कलाकारिता र कलाकारलाई माया गर्नुहोला होइन। कस्तो कलाकार र कस्तो कलाकारितालाई माया गर्नुपर्छ, कस्तोलाई मान्नुपर्छ, कस्तोलाई सुन्ने कस्तोलाई नसुन्ने भन्ने डिसाइड तपाईँहरू आफै गर्न सक्नुहुन्छ। किनभने हाम्रो भगवान् तपाईँहरू नै हुनुहुन्छ। हाम्रो गीत सुनेर, हाम्रो कुरा सुनेर हामीलाई माया गरिदिनु भयो भने धेरै धेरै आभारी हुने थिएँ म र आभारी हुने छौँ भन्न चाहन्छु।
र
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी केकेडी नेपालको तर्फबाट, किनभने तपाईँसँग कुराकानी गरिसकेपछि धेरै कुराहरू यहाँ आए, धेरै कुरा जो दर्शकहरूले ज्ञानवर्धक कुराहरू अनि सङ्गीतका कुराहरू पनि सिक्नुहुन्छ र मनोरञ्जन पनि लिनुहुन्छ। त्यो हिसाबमा एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यतिन्जेलसम्म जसले हेरिदिनु भयो अनि सुनिदिनु भयो, सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद दिँदै हामी पनि बिदा हुन चाहन्छौँ। नेपथ्यबाट नमस्कार। Thank you so much.
नमस्कार, मेरो पनि नमस्ते।